उत्तरी लमजुङको ताघ्रिङ अन्तर्गत जगतदेखि च्याम्पेसम्म 10वटा गाउँहरूमा राष्ट्रिय विद्युत प्रसारण लाइन जडान भएको छैन। पर्यटकहरूको अत्याधिक चाप हुने क्षेत्रमा राष्ट्रिय विद्युत प्रशारण नपुगे पनि 25 किलोवाटको लघु जलविद्युतबाट समस्या हल भएको छ।
केन्द्रीय लाइन थिएन। अहिले अब यो ठाउँ चाहिँ पर्यटकीय क्षेत्र हो। टुरिस्टहरूलाई चाहिँ धेरै इन्टरनेटदेखि लिएर सबै कुरा चलाउनु पर्ने भएको कारणले गर्दाखेरि हाम्रो यो ठाउँ अन्धकार थियो। अहिले यो हाम्रो यो लघु जलविद्युतले हाम्रो पर्यटनहरूलाई हामीले सेवा सुविधा दिन सकेका छौँ।
करिब 70 लाखको लागतमा 2065 सालमा निर्माण गरिएको 25 किलोवाट क्षमताको घट्टेखोला लघु जलविद्युतले 10 गाउँका 200 बढी घरधुरी लाभान्वित छन्। पर्यटकीय क्षेत्रमा केन्द्रीय प्रसारणको विद्युत नपुग्नु दुर्भाग्य भएको भन्दै व्यवसायलाई सहज बनाउन स्थानीयको सक्रियतामा लघु जलविद्युत निर्माण भएको हो।
पर्यटकीय बाटो भएको कारणले गर्दा सरकारले नै यो कुरामा जोड दिनु पर्ने, त्यही कारण उनीहरूले जोड नदिएको कारणले, सरकारले जोड नदिएको कारणले गर्दा हामीले यहाँ चाहिँ हामी आफैले सुख दुःख हामीले यो लघु जलविद्युत उत्पादन गरेका छौँ। यस कारणले गर्दाखेरि यहाँ अहिले पर्याप्त मात्रामा हामीले इन्टरनेटदेखि लिएर हरेक कुराहरू चाहिँ विद्युतबाट सञ्चालन गर्न सकिने सम्पूर्ण इलेक्ट्रिक सामानहरू चाहिँ हामी प्रयोगमा ल्याउन सकिएको छ।
चौबिसै घण्टा विद्युत उपलब्ध हुनाले स्थानीय स्तरमा दाउराको खपत कम हुने गरेको छ भने वनजंगलको पनि संरक्षण भएको छ। वैकल्पिक ऊर्जा साबिकको जिल्ला विकास समिति, साबिकको गाउँ आर्थिक सहयोग र स्थानीय जनश्रमदानबाट सञ्चालित लघु जलविद्युतले त्यस क्षेत्रका स्थानीयलाई न्यूनतम शुल्कमा विद्युत सेवा दिइरहेको छ। सन्देश पौडेल, लमजुङ।